होइन, त्यो बच्चालाई कसले हेर्ने अब?
हो।
बाबुलाई अहिलेसम्म हेरेकै छैन, एउटा दसैँ एउटा धागो पनि एउटा 4 वर्षको भर्खर 17 पुरा 18 भर्खरमा ठिकै
सानो बच्चा हो, 4 वर्षको बच्चा हो, 4 वर्ष। अब छोडिदिनु, अब धेरै बोल्नु पर्दैन।
त्यही हो, न्याय चाहिँ चाहियो हामीलाई, बस त्यति हो।
तपाईँहरूले पक्कै न्याय पाउनुपर्छ भन्नेमा अहिले आवाज उठाउनु।
माइतीलाई थाहा हुन्छ, अब थाहा हुने, थाहा नै नदिकन 6 महिना 7 महिना लुकाउनु भयो थाहा। जब हामी काठमाडौँ बस्न आयौँ तब थाहा भयो।
फाँसी हुनु पर्यो, फाँसी चाहिँ हुनु पर्यो त्यसलाई। मेरो दिदीलाई जसरी मारेको छ त्यो खातेलाई पनि त्यसरी नै मार्नु पर्छ।
बालेन सरकारलाई चाहिँ
त्यसलाई पनि यसरी घाँटी रेटेर हामीले मार्छौँ।
जसरी मारेको छ त्यसलाई बरु म जेलमा जान्छु त्यसलाई मारेर।
बरु हामी जेलमा पनि जान तयार छौँ, हामीलाई कुनै केही डर पनि छैन।
बालेन सरकारलाई चाहिँ के भन्न चाहन्छु भने आर्मीलाई नै सुरक्षित छैन, आर्मीलाई नै उसको बुढाले मार्यो, सुब्दार उसलाई नै मार्यो भनेपछि सोच्नु कि बालेन सर यहाँ कस्तो छ, तपाईँले के गर्नुपर्छ अब आफै सोच्नु। यति नै भन्न चाहन्छु, त्यति।